हामी कुटिएका थियौँ, आज तपाईँहरू कुटिन सक्नुहुन्छ। हिजो हामी मारिरहेका थियौँ, आज जे पनि हुनसक्छ, तयार रहनु होला।
ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई। मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ।
दर्शक महानुभावहरू, हिजो प्रहरीको बल प्रयोगबाट घाइते भएका सहकारी पिडितहरु यति बेला घाइते अवस्थामै सिहदरबार प्रवेश गर्न खोजिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ र प्रहरीले रोक्न खोज्दाखेरि यहाँ तनावको अवस्था सिर्जना भएको छ।
गृहमन्त्रीलाई भेट्न जाने हामी।
उसले टाइम दिने होइन, यो रुद्रजी यो खोल्नुहोस्। गृहमन्त्रीले टाइम दिँदैन नि हामीलाई त, हामी त जाने हो नि।
कसैको टाउको फुटेको छ, कोही घाइते भएका छन्, कोही अस्पतालको बेडबाट यसरी माइतीघर मण्डलामा आउनु भएको थियो र उनीहरू यति बेला गृहमन्त्रीसँग जवाब माग्ने भन्दै सिहदरबार प्रवेश गर्न खोजिरहेका छन्। यहाँ प्रहरीले रोक्न खोजिरहेको छ।
साथीहरू सबैजना यता आउनुहोस्, सडकमा आउनु होला।
खै के भयो सर, हामी जाने भनेको कुरा
सडकमा बिच सडकमा बसौँ सबैजना ल त, सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त।
यहाँबाट 8जना सिहदरबार गृहमन्त्रीसँग जानु भन्ने कुरा भएको है।
ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
हामी सबै जाने भन्ने भनेको छैन। हामीले यस्तो समन्वय भएर उहाँबाट नआइज भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरे?
जसरी पनि जान्छौँ, 8जना यहाँबाट, 2जना 10जनाको टोली जान्छौँ, हामीले अलरेडी भनेका छौँ।
10जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई।
त्यो निर्देशन होइन, सुन्नु न, मेरो निषेधित क्षेत्र हो।
निषेधित क्षेत्र हामी 8जना जान नपाउनु सर।
गृहमन्त्रीले किन डराउनु भयो र?
समन्वय गर्नु, 5जनासम्म हामी
हामी जनतालाई भेट्नको लागि डराउनु भयो र?
ल ठिक छ, समन्वय गरिरहँदा हामी 1 घन्टा कुर्ने कुरा त भएन नि सर। यहाँ कति समय कुर्ने ल भन्नुहोस् त, छिटो गर्नुहोस् न त, यहाँ बिचरा गाह्रो भइरहेको छ बिरामी।
समन्वय गर्नुहोस्, तपाईँ समन्वय गर्नुहोस्,
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने कस्तो गृहमन्त्री हो?
होइन, यो दिन
गृहमन्त्री जनताकै लागि हुन्, हेर्नुहोस्
छिटो गर्नुहोस् न त, ल तत्काल गर्नुहोस्
जनताको आवाज नसुन्ने कस्तो सरकार हुन्छ यो?
साहब, उहाँले हाम्रो माग सुन्नुपर्छ, हाम्रो कुरा पनि राखिनुपर्छ
हिजो जे घटना भयो जवाब त चाहियो नि।
गृहमन्त्रीलाई भेट्न जाने हामी।
उसले टाइम दिने होइन, यो रुद्रजी यो खोल्नुहोस्। गृहमन्त्रीले टाइम दिँदैन नि हामीलाई त, हामी त जाने हो नि।
तपाईँले जे भन्नु त्यही मान्थ्यो नि हामी चाहिँ, तपाईँहरूको दास हो हामी।
किन हामी पीडित चाहिँ मऱ्यो भने मरेको मरे हुने, पीडा दिने मान्छे पीडकहरूलाई मात्रै जोगाउने तपाईँहरू
यता धेरै नहल्लाउ है,
कि हाम्रो पीडितहरूको चाहिँ ज्यान होइन?
तपाईँहरूले 10जना भनेर सुरुमा भन्ने, अहिले हामी 10जना त्यहाँ रेडी हुँदा तपाईँहरूले छिर्न नदिने?
हामीले बाँच्न पाउने अधिकार छैन।
हेर्नुहोस् यहाँ रगतको खोलो बग्न सक्छ है।
कि गृहमन्त्री जनतासँग डराएको हो?
खोल्नुहोस् तपाईँहरूले, हामीले खोलेर जान नपरोस्, खोल्नुहोस्।
हामी 10जनासँग त्यो गृहमन्त्रीसँग भएको त्यत्रो सेना हुँदा हुँदा पनि डराउँछ भने हामी तोडेर जान पनि तयार छौँ। तर खोल्नुहोस् यहाँ।
उसले सही काम गरेको छ भने किन डराउँछ? सही काम गर्ने हामी त्यहाँ गएर उसलाई मार्न जाने, हामी न्याय माग्न जाने हो।
मन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्यो हो कि त्यहाँ चाहिँ तपाईँको सिहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20औंजना प्रहरीले लाठी र बुटले बजार्छ
हामी कोहीसँग भिड्न आएको होइन यहाँ, हामी न्यायको लागि आएको हो।
औषधि ल्याइदिनु न,
भनेपछि गृहमन्त्रीले के गर्न खोजे ल भन्नुहोस्? गृह मन्त्रालयको आदेश यसैको लागि हो, प्रहरी प्रशासनलाई ल जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
खोल्नुहोस् यहाँ, हामी 10जना मात्रै जान्छौँ भनेको छौँ।
हाम्रो उता जाने टोली उतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना।
10जनाको लागि पनि बाटो खोलिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्न म आग्रह गर्छु।
यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनुहोस् सबैजना है।
हेर्नुहोस्, तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन। हेर्नुहोस्, यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो?
यहाँ लगाइदिनु त, यहाँ अटाइदिनु
तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस्, हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन।
औषधि पनि ल्याउनु न, कोसँग
तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्।
होइन, यो नलाउनु न त।
यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ।
खै औषधि ल्याउनु, पानी खै
ल साथीहरू, अब हामी 10जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग
ल सबैजना यता आइदिनुहोस् न, सबैजना
खाना पछिको औषधि निकाल्नु
सबैजना यता आउनुहोस् त। उता जाने टोली बाहेक सबै यता आइदिनु होला, बाँकी टोली यता आइदिनुहोस् त सबैजना, त्यहाँ हुल नगरिदिनुहोस्।
हामी 10जनाको टोली जाने हो। हामी 10जनाको लागि प्रहरीहरूले पनि समन्वय गरिदिनुहोस्। तपाईँहरूले भनेअनुसार नै हामी 10जना मात्रै जाने भनेका छौँ र यसमा चाहिँ 8जना होइन, यहाँबाट 8जना जाँदैछौँ हामी।
खै डिएसपी साहब, खै हाम्रो डिएसपी साहब खै यहाँ रोकाएर राख्नु त भएन नि, हामी यहाँ काम नबाजी आएको हो र।
सबैजना यता आउनुहोस् त, सबैजना।
ए डिएसपी साहब।
अरू पनि के के यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिन्छ कि यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई छर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालयलाई जानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु, आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्न। व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्। मेरो टाउको चाहिँ अडाइदिनु होला एक दुईजना। यहाँबाट गृह मन्त्रालय जाउँ। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरुन्तै कुरा गर्ने होइन, गृह मन्त्रालय हेर्नुहोस्। उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न, उता पत्र दिँदै जानुहोस्। एकजना गयो भने वकिल जान्छ। गृह मन्त्रालय हेर्नुहोस्।
साथी हो, हामी अब यहाँबाट सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि ती प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको पुष्प केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ। तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन। साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा युद्धको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ। जवाब माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
सबै मिडियाकर्मी साथीहरूले साथ दिनु।
यो माइकवाला।